साह्रै मिलेको यस्तो ठाउँको।
केसहरू डढेको छ पुरै।
मेरो नाम लक्ष्मण वाग्ले हो। आगो खै कसरी त्यहाँ कोइला थियो कि के थियो, आफ्नै आप लागेको आगो।
कति बजेतिर?
11:30।
11:30।
त्यहाँ पनि 4 लाखदेखि गाईको गोहाली, भान्सा कोठो, खाने सबै सामानहरू सबै त्यहीँ, चामल, भाँडा, बर्तन सबै थोक लगभग 4 4.5 लाखदेखि माथि नै मेरो गयो।
त्यो डाक्टर बोलाएको आउँदै आएन कि आयो?
मलम थियो भने हुन्थ्यो।
होइन, बोलाएको छ डाक्टर त, फोन गरेको।
लगाइदिँदै त्यो गर्नु पर्छ ठुलाजु।
होइन, गर्मी त छ कि तर पोलेको छ नि त उसलाई।
पूजन वाग्ले, 35 शनिश्चरे 10 मोरङ। अनि म चाहिँ अब स्कुलमा काम चाहिँ गर्छु, स्कुलमा यहीँ अरुण दाई नजिकै स्कुलमा काम गर्छु। अब खोइ आगो लागेको त केही थाहा भएन मलाई त। यहाँ 11 बजे चाहिँ म यहाँबाट भात खाएर निस्केको, 11:30 नभइकन आगो लागिसक्यो, यति सकिहालेछ। अब कतिखेर के भयो थाहै भएन। अन्न पानी जति चाहिँ सबै थोक भयो, भारको सबै वर्षभरि खाने सबै थोक सक्यो। तेल गिलेनभरि अब भनेको बेलामा हिँड्न पाइँदैन भने सबै भरि भराउ पारेरै राखिराखेको थियो, सबै भस्म खरानी भयो, केही रहेन। तर एउटा गाई चाहिँ अब निकाल्न त पायो, त्यही पनि आधी बाटो डढेको छ अरे, हेरेको छैन। मान्छे पनि अलिकति यस्तोमा डढ्नु भएको छ अरे।
अहिले
थाहा पाएको त अब 1 घन्टा त लाग्यो नि, सबै मान्छेले बाल्टी बोकेर बाल्टीमा त ल्याएर पानी भरेर हाल्दाखेरि 1 घन्टा जति त लाग्यो होला। अब मैले त कहाँ नियन्त्रण पनि केही थाहै पाएन, म त त्यसै खुट्टा नलाएर बल्ल बल्ल उति स्कुलबाट यहाँ आइपुगेँ, के होसै आएन।